नमस्कार, न्युज नेपालमा यो समय हो बिजनेस न्युजको। अहिलेका ताजा बिजनेस न्युजको सङ्घालोका साथमा आएकी छु म सृजना छ्वाजो। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव देशभर मनाइँदैछ।
यस वर्षको दिवसमा सांस्कृतिक, परम्परागत तथा मनोरञ्जनात्मक कार्यक्रम गरिने छैन। कोरोना महामारी जारी रहेकाले सकेसम्म सरकारी फार्मभित्रै सीमित गरेर दिवस मनाइने तयारी गरिएको छ। नेपालमा खेती हुने कुल जमिनको 47%मा धान खेती हुन्छ। कुल 14,73,000 हेक्टर क्षेत्रफलमा 56,21,000 मेट्रिक टन धान फल्ने विभागले जनाएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष धान उत्पादनको क्षेत्रमा 1% र उत्पादनमा 1.3% वृद्धि भएको जनाइएको छ। दही चिउरा खाने बेला तथा आवतजावत गर्दा मापदण्ड अनुसारको दूरी कायम गर्ने तथा सम्भव भएसम्म प्रविधि र मेसिनको प्रयोग गरेर दिवस मनाउन सरकारले आग्रह गरेको छ। यसैबीच असार 15लाई दही चिउरा खाने पर्वको रूपमा पनि लिइन्छ। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेकाले पनि दही चिउरा खाएर असार 15 मनाउँछन्। दही चिउराले शरीर शीतल भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। विक्रमसम्म 2061 मङ्सिर 29 गते मन्त्री स्तरीय निर्णय गरी 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो।
योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा हालसम्म 2,51,292 योगदानकर्ता सूचीकृत भएका छन्।
सोमबार पत्रकार सम्मेलन गर्दै सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा हालसम्म 2,51,292 योगदानकर्ता सूचीकृत भएको बताएको हो। कोषमा 14,580 रोजगारदाता सूचीकृत भएका छन् भने 6 अर्ब 39 करोड 35 लाख योगदान रकम सङ्कलन भएको सामाजिक सुरक्षा कोषले जनाएको छ। सामाजिक सुरक्षा कोषका प्रवक्ता विवेक पन्थीले कोषले सञ्चालन गर्ने औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 2047 योगदानकर्तालाई 3 करोड 91 लाख, दुर्घटना तथा अशक्तता योजनामा 91 योजनाकर्तालाई 26 लाख 91 हजार र आश्रित परिवारलाई 48 लाख 3 हजार रुपैयाँ रकम कोषबाट दाबी भुक्तानी भएको बताउनुभयो। त्यस्तै वृद्धावस्था सुरक्षा योजनामा 874 योगदानकर्तालाई 6 करोड 97 गरी जम्मा 11 करोड 62 लाख रुपैयाँ कोषबाट दाबी भुक्तानी भएको उहाँले बताउनुभयो।
सामाजिक सुरक्षा कोषले सञ्चालन गर्ने योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध हुनका लागि मिति 2075 कार्तिक 26 गते राजपत्रमा सूचना प्रकाशित गरी मिति 2076 श्रावण 1बाट निरन्तर योगदान रकम सङ्कलन भइरहेको छ। हालसम्म कोषमा जम्मा 14,580 रोजगारदाता, 2,51,292 योगदानकर्ता, 6 अरब 29 करोड 39 करोड 35 लाख योगदान रकम सङ्कलन भएको छ भने कोषले सञ्चालन गर्ने औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 2047 योगदानकर्तालाई रु 3 करोड 91 लाख, दुर्घटना तथा अशक्त सुविधा योजनामा 91 योगदानकर्तालाई 26 लाख 91 हजार, आश्रित परिवार सुरक्षा योजनामा 41 आश्रित परिवारलाई 48 लाख 3 हजार र वृद्धावस्था सुरक्षा योजनामा 874 योगदानकर्तालाई 6 करोड 97 लाख गरी कुल 91 करोड 62 लाख रकम कोषबाट दाबी भुक्तानी भएको छ। मिति 2077 माघ 29 गते सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिको दोस्रो संशोधन भए पश्चात यस कार्यक्रमप्रति आम रोजगारदाता तथा श्रमिकहरूमा थप उत्सुकता पैदा भएको कोषले महसुस गरेको छ। कार्यविधिको दोस्रो संशोधनपछि मात्रै कोषमा 1328 रोजगारदाता, 64,956 योगदानकर्ता र 2 अरब 21 करोड 12 लाख भन्दा बढी रकम सङ्कलन भएको छ। यस बीचमा कोषमा निरन्तर रूपमा योगदानकर्ता तथा रोजगारदाताहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ।
कोषले 2077 माघ 29 गते सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिको दोस्रो संशोधन भएपछि मात्रै कोषमा 1328 रोजगारदाता, 64,956 योगदानकर्ता र 2 अर्ब 21 करोड 12 लाख रुपैयाँभन्दा बढी रकम सङ्कलन भएको जनाएको छ। प्रवक्ता पन्थले आर्थिक वर्ष 2076-77 भित्र सूचीकृत योगदानकर्ता कोषको आर्थिक वर्ष 76-77 को वृद्धावस्था सुरक्षा योजना अन्तर्गतको सङ्कलित योगदान रकमको लगानीबाट प्राप्त प्रतिफल 3,80,15,698 रुपैयाँ 80 पैसा वितरण योग्य रकमलाई कोषमा सम्बन्धित योगदानकर्ताको योगदान रकम दाखिला भएको आधारमा 8% प्रतिफल वितरण गर्ने निर्णय भएको बताउनुभयो। सो रकम कोषले सम्बन्धित योगदानकर्ताको सामाजिक सुरक्षा कोषको खातामा चाँडै जम्मा गरिदिने पनि उहाँले बताउनुभयो।
2076-77 भित्र सूचीकृत योगदानकर्ता कोषको आवक 2076-77 को वृद्धावस्था सुरक्षा योजना अन्तर्गतको रकम सङ्कलित योगदान रकमको लगानीबाट प्राप्त प्रतिफल 3,80,15,698 रुपियाँ र 80 पैसा वितरण योग्य रकमलाई कोषमा सम्बन्धित योगदानकर्ताको योगदान रकम दाखिला भएको आधारमा 8% प्रतिफल वितरण गर्ने निर्णय भएको हुँदा सो रकम कोषले सम्बन्धित योगदानकर्ताको सामाजिक सुरक्षा कोषको खातामा यथाशक्य चाँडो जम्मा गर्नेछ। नेपाल सरकारले बजेट वक्तव्य मार्फत योगदानकर्ताको 2078 जेठ र असार महिनाको योगदान जम्मा गरिदिने निर्णय गरेको हुँदा सरकारको उच्च प्राथमिकतामा कोष सधैँ रहेको पुष्टि हुन्छ। कोषले सञ्चालनमा ल्याएका सामाजिक सुरक्षा योजनाहरूको सफल कार्यान्वयनमा सबै सरोकारवालाको सहयोग र सहकार्यको अपेक्षासहित यथाशक्य छिटो कोषमा आबद्ध भई कोषले प्रदान गर्ने सुविधाहरू उपयोग गर्नुहुन सबैमा अनुरोध छ।
योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा 2076 साल साउन 1 गतेदेखि रकम सङ्कलन हुन थालेको हो। सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध हुन सबैलाई आह्वान पनि गरेको छ।
चोभारमा निर्माणाधीन सुक्खा बन्दरगाह असार मसान्तपछि सञ्चालन गर्न सकिने भएको छ।
इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले चोभारको सुक्खा बन्दरगाह यही असार मसान्तभित्र सम्पन्न गरिसकिने बताउनु भएको छ। बन्दरगाहको काम 90% सम्पन्न भइसकेको र बन्दरगाह सञ्चालनका लागि पूर्वाधार बनिसकेको उहाँले बताउनुभयो। केही बाँकी रहेका काम यसै आर्थिक वर्षभित्रमै सम्पन्न गरिसक्ने पनि उहाँले जानकारी दिनुभयो। वीरगञ्ज, विराटनगर, भैरहवा, नेपालगञ्जमा क्लियर नगरी सामग्री एकैचोटि काठमाडौँमा क्लियर गर्न सकिने हुँदा बन्दरगाहले व्यापारलाई सहजीकरण र सामानको ढुवानी ओसार प्रसार गर्ने मूल्यलाई घटाउन योगदान गर्ने उहाँले बताउनुभयो। पृथ्वी मार्ग हुँदै बन्दरगाहसम्म सामान ढुवानी गरिने उहाँले जानकारी दिनुभयो। बन्दरगाहको लागत अनुमान 1 अर्ब 80 करोड रहेको उहाँले बताउनुभयो।
वैदेशिक रोजगारबाट फर्किएका बाँकेका युवा कृषक तुलसीराम थारू 11 कट्ठा जमिनमा तरकारी खेती गरेर राम्रो आम्दानी गरेका छन्। उनले तरकारीको तनेलमा प्रयोग गरिने डोरी जहिले कुहिएर जान थालेपछि खेर गएका कोकाकोला, पेप्सी लगायतका प्लास्टिकका बोतलबाट डोरी बनाएर सृजनशील तरिकाले तनेलमा प्रयोग पनि गरेका छन्। सरकारले वातावरण बनाइदिए कृषिमा संलग्न भएर धेरै युवाले मनज्ञ आम्दानी गर्न सक्ने युवा कृषक तुलसीरामको भनाइ छ। बैजनाथ गाउँपालिका वडा नम्बर 4 तिलकपुरका तुलसीराम थारू 4 वर्ष वैदेशिक रोजगारमा काम गरेर घर फर्किएका हुन्। उनी अहिले 11 कट्ठा जमिनमा तरकारी खेती गरेर मनज्ञ आम्दानी गरिरहेका छन्। यस वर्ष 2 कट्ठा जमिनमा करेला खेती गरेर करिब 18 क्विन्टल करेला बिक्री गरिसकेका छन् भने अझै पनि बिक्री गर्न सकिने गरी उत्पादन भइरहेको छ, बिक्री पनि भइरहेका छन्। तरकारी खेतीका लागि बनाइएको तनेलमा प्रयोग गरिने डोरी एक महिनामै कुहेर जान थालेपछि उनले कोकाकोला र पेप्सीको बोतलबाट डोरी बनाएर तनेलमा प्रयोग गरिरहेका छन्। तरकारी खेतीमा उनले विषादी प्रयोग नगरेको र अर्गानिक तरकारी उत्पादन गरिरहेको तुलसीराम बताउँछन्।
करेला मात्रै त यो 2 कट्ठा र पुरै तरकारी भन्नुहुन्छ भने मेरो यो 11 कट्ठा हो सर। करेला यो यतिमा मैले 630 बुट्टा लगाएको छु, यसमध्येमा अहिले 18 क्विन्टल मेरो गइसकेको छ सर। मूल्य भनेपछि मैले सुरुवातमा यसलाई निकाल्दाखेरि सुरुवातमा मैले 100 रुपियाँ किलोको दरले बेचेँ, अहिले 60मा गइरहेको छ, 60 रुपियाँ किलो। यसमा करेला बाहेक काँक्रा लगाएको छु, अनि त्यसपछि करेला, अनि यो पहिला टमाटर लगाएँ, टमाटरलाई अहिले उखालेर लौका, अनि त्यो परीक्षणको लागि थोरै खुर्सानी, त्यसपछि अलिअलि भान्टा पनि।
युवा कृषक तुलसीरामलाई प्रदेश सरकारले सञ्चालन गरेको स्मार्ट कृषि गाउँबाट तरकारी खेतीका लागि प्रयोग हुने हरेक सामग्री उपलब्ध गराएको छ। उनको तरकारी खेतीमा करेलासँगै काँक्रो, खुर्सानी, लौका, भिन्डी, फर्सी लगायतका तरकारीहरू छन्। प्रदेश सरकारबाट अनुदान सहितको सहयोग पाइरहेको उनले बताए।
यसमा अब सबभन्दा बढी त अहिले यो 5 नम्बर प्रदेशमा यो जुन कृषि स्मार्ट स्थापना भएको छ नि, यो अहिले कृषि स्मार्टले नै हेरिरहेको छ हामीलाई, सबभन्दा बढी नै यो कृषि स्मार्टले। अनुदान त अब यो सुरुदेखि यो पानीदेखि लिएर बिउ बिजनदेखि लिएर मलदेखि लिएर यो सबै अब यो कृषि स्मार्टले नै दिएको सबै राम्रो छ।
कृषक तुलसीराम आफूले कृषिमा मेहनत गरिरहेको बताउँछन्। सरकारले वातावरण बनाइदिए युवाहरू कृषि पेसामा आबद्ध हुने उहाँको भनाइ छ। उनी युवाहरूलाई विदेश नजानको निम्ति आग्रह पनि गर्छन्। घरमै बसेर अर्गानिक तरकारी उत्पादन गरी आम नेपालीलाई निरोगी बनाउन युवाहरूको भूमिका खेल्नुपर्ने उहाँले बताए।
युवाहरू विदेशी राखेछन् नि, म सबै युवालाई भन्छु हजुरहरू कतै पनि नजानुहोस्, नेपालमा बसेर कमाउनुहोस्, नेपालमा बसेर रमाउनुहोस्। र हाम्रो यो नेपालमा जुन यो 3 करोड नेपाली छन् नि, यो हामी जस्तो युवाले नै यसो तरकारीहरू गरेर अर्गानिक तरकारीहरू उत्पादन गरेर हामी सबै युवा मिलेर गरौँ र 3 करोड नेपालीलाई यो अर्गानिक तरकारी खुवाएर अनि भनौँ निरोगी बनाऊँ।
सृजनशील भई इमान्दारीपूर्वक कृषि पेसामा संलग्न हुन सक्ने दैनिक जीवनयापन गर्न मात्र होइन, राम्रै आम्दानी गर्न सकिन्छ भन्ने एउटा उदाहरण बनेका छन् तुलसीराम। त्यसो त युवाहरूलाई कृषिमा आकर्षित गर्न तथा कृषि पेसामा टिकिरहनका लागि युवाहरूलाई तिनै तहको सरकारले आवश्यकता अनुसार सहजीकरण तथा सहयोग गर्नु पनि उत्तिकै आवश्यकता छ। पछिल्लो समयमा त झनै कृषक र कृषि पेसाको आवश्यकता र महत्त्व बढ्दै गएको छ। तसर्थ युवाहरूलाई कृषिमा समावेश गराउनको लागि सरकारले वास्तविक किसानलाई पहिचान गरी अनुदान दिने, उत्पादित वस्तुको बजारीकरण गर्न सहयोगका आवश्यकता देखिन्छ। यी थिए अहिलेसम्मका देश विदेशका पछिल्ला ताजा बिजनेस न्युज। अहिलेका लागि बिजनेस न्युज यति नै। बिजनेस न्युजबाट सबै टिम सहित म सृजना आज्ञा चाहन्छु। हस्त नमस्कार।